तथा विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक उपलब्धिको विकासका लागि उहाँले गर्नुभएको योगदान तथा उहाँले दिनुभएको अमूल्य समयको हैन, यसलाई यो भावुक हुँदो रहेछ समय हैन, अलिक चाहँदा चाहँदै पनि हैन मनमा आएका कुराहरू पनि व्यक्त गर्न नसकिँदो रहेछ। अब यसलाई औपचारिक भनौँ या अनौपचारिक रूपमा है, यो अलिक प्रसन्न नै हुँदो रहेछ हैन। उहाँले मलाई व्यक्तिगत रूपमा होस् या विद्यालयको सामाजिक क्षेत्रमा हैन गर्नुभएको योगदान साह्रै नै कदरयोग्य, हामीले भुल्नै नसक्ने, अब त्यसलाई व्याख्या पनि गर्न नसक्ने हैन, त्यति सपोर्टिभ हुनुहुन्थ्यो, हुनुहुन्छ। उहाँको सपोर्ट या विद्यालयको आवश्यकता उहाँको अनिवार्य नै पर्नेछ अब पनि हैन। उहाँ गए पनि हामीलाई अनौपचारिक रूपमा होस् या विद्यालयसँग सम्बन्ध रहिरहनेछ भन्ने हामी आशा लिन्छौँ र आशा छ उहाँले आगामी दिनहरूमा पनि विद्यालयको उन्नति प्रगतिको लागि या विद्यालयको लागि आवश्यक पर्ने समयहरू उहाँले दिनुहुने हुनेछ। अब उहाँको कामको व्याख्या यसै कार्यक्रममा या मैले मात्र भनेर अलिक अपूर्ण या हैन नसकिएला। अब सर मैले अब केही भन्न सकिनँ है। ओके, सबै समग्रमा उहाँले दिनुभएको योगदानलाई हामी कदापि हामी सम्पूर्णले स्मरण गरिरहनेछौँ भन्दै मेरा यी दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
विद्यालयका शिक्षिका उज्जवलता राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुरले छाप्रो यो विद्यालयलाई महल बनाउनु भयो। कति दुःख मेहनत र सङ्घर्ष गर्नुभयो, कति दुःख मेहनत र सङ्घर्ष गर्नुभयो। दिनरात नगरी यो विद्यालयलाई आफ्नो अमूल्य जीवन दिनुभयो। विद्यालयका निम्ति आफ्ना इच्छा र आकाङ्क्षाहरू त्याग्नुभयो। जति पनि आए बाधा अडचनहरू आफ्नो साहस र बुद्धिले पन्छाउनुभयो। आफ्नो बाहुबलभित्र सारा विद्यालयलाई अटाउनुभयो। आफ्नो बाहुबलभित्र सारा विद्यालयलाई अटाउनुभयो। हजुरको छहारीमा बस्न पाउँदा हामीहरूलाई बुबाको काखमा बसे जस्तै लाग्थ्यो। तपाईँ केवल प्रधानाध्यापक मात्र होइन, हाम्रो मार्गदर्शक, हाम्रो प्रेरणा हुनुहुन्थ्यो। हाम्रो मार्गदर्शक, हाम्रो प्रेरणा हुनुहुन्थ्यो। विद्यालयको हरेक सफलताको कथा हजुरको मेहनतले सजिएको रहिरहन्छ। आज बिदाईको यो घडीमा मन भारी भएर आउँछ। साथ छुटे पनि हजुरको माया र प्रेरणा सधैँ साथ रहिरहन्छ। हजुरको माया र प्रेरणा सधैँ साथ रहिरहन्छ।
आज नेपालको नीति नियमअनुसार आफ्नो चाहिँ समयलाई यो विद्यालयको लागि बिट मार्दै 2083 साल 1 महिना 27 गतेका दिनबाट शैक्षिक अवकाश यस विद्यालयका निर्माता, यस विद्यालयका विद्यार्थीहरूका भविष्यदाता, यस विद्यालय एरियाका अभिभावकज्यूका मार्गदर्शक आदरणीय यस विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय जगतवीर लिम्बूज्यूको विदाई तथा पुनर्मिलन कार्यक्रमका शिक्षकको लगानी छ, त्यो लगानीलाई आज सम्मानका साथ विदाई गरौँ भन्ने एउटा मायाका साथ अलिक कुरा राख्दै पनि म अभिभावकज्यूहरू र विद्यार्थीहरूलाई जगत सरले देखाउनु भएको मार्ग निर्देशनलाई पालना गर्दै अगाडि बढाउनको लागि तयार अवस्थामा बस्नुभएका यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूज्यूमा मेरो तर्फबाट सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। नमस्कार। दुःखदायकका साथ भन्नु पनि पर्छ, तर खुसीका साथ भन्नु पनि पर्छ। यो एकतर्फ दुःखको छेडो भने एकतर्फ खुसीको छेडो। हामी 3 वर्ष काम गऱ्यौँ। म जुम्लाको शिक्षक, यहाँ आएर एउटा आदरणीय व्यक्तित्व, उहाँ जस्तो एउटा चाहिँ विद्यालयलाई कन्डक्ट गर्ने, विद्यालयलाई चाहिँ अगाडि बढाउने क्षमता देख्दा म आफै लाभान्वित भएको छु, म आफै उहाँप्रति एट्र्याक्सन भएको छु, आकर्षित भएको छु। तर तपाईँहरूले त्यो जो then अलिक कमै देखे जस्तो लागिरहेको छ। एनिवे, जे भए पनि तपाईँहरूले अबदेखि नानी बाबुहरूलाई राम्ररी पढाउनु होला, लेखाउनु होला, पठाउनु होला, घरमा चाहिँ अध्ययन गराउनु होला, मेरो शुभकामना छ। र सक्दिनँ, तथापि उहाँ जस्तो मैले पनि पहिला जुम्लामा लगभग 13-14 वर्ष शिक्षण गराएर आएको शिक्षक हो, तर मैले उहाँ जस्तो एउटा सक्षम प्रधानाध्यापक मैले सायद देखिनँ। त्यसैले गर्दाखेरि यो 3 वर्षको कार्यकालमा मलाई असाध्यै असाध्यै रमणीयका साथ यो विद्यालयमा मैले पढाउने जो अवसर पाएँ, यसको लागि मलाई जो सहयोग गर्नुभयो सम्पूर्ण शिक्षक मित्रहरूले, आदरणीय प्रधानाध्यापक हेड सर जगतवीर लिम्बूज्यूले जो सहयोग गर्नुभयो, यसको लागि म धेरै उहाँप्रति 3 वर्षीय कार्यकालमा आभार प्रकट गर्न चाहन्छु।
उहाँले देखाएको बाटो, शिक्षा, स्वास्थ्य, हरेक समाजसेवी एकदमै अकाट्य रहेछ। उहाँको मेहनत, कर्तव्यनिष्ठ, समनिष्ठ हरेकले चाहिँ यो समाज, परिवार, विद्यालय मतलब एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। र उहाँले हामीलाई एउटा के भन्नु मार्गदर्शक रूपमा हामीलाई देखाएको छ। हामीले पनि उहाँको जुन उहाँको सपना छ त्यो सपना पुरा गर्नु सकेन भने हामी पनि एउटा हामीलाई नै आफैले आफैलाई सराप मिल्ने हुन्छ। त्यसैले उहाँको इच्छा धेरै थियो, त्यसमा मध्ये पनि लगभग उहाँले 80% गरिसक्नुहुन्छ हाम्रो विद्यालयमा। अब हाम्रो विद्यालय लगभग चाहिँ स्मार्ट विद्यालय घोषणा भएको छ।